गायिका मधु क्षेत्री पछिल्लो अवस्थामा धेरै वाद विवादमा पनि उनी मुच्चिरहेकी थिइन्। जनानम विवादम जोराणम प्रकोपम भन्छ। रोगी चौरी महाक्रोधी द्युतिष प्रजारकी दुईटा विवाह हुन्छ। स्त्रिया सरहाथवा वैरम भनेको चाहिँ आफ्नो श्रीमानसँग वैरी भाव हुन्छ अथवा चाहिँ आफ्नो श्रीमानसँग चाहिँ दुश्मनी हुन्छ अथवा आफ्नो श्रीमानसँग चाहिँ कुनै प्रकारका सम्बन्ध, नराम्रा सम्बन्धहरू अथवा चाहिँ वैरभाव, झगडा, झैझगडाहरू चाहिँ उत्पन्न हुन्छ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सत्मार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, गायिका मधु क्षेत्रीको आज हामी चिना विश्लेषण गर्दैछौँ। खबरका अनुसार गायिका मधु क्षेत्रीको सम्बन्ध विच्छेद भएको र उनका श्रीमानले उनीमाथि हातपात गरेको खबरले अहिले सामाजिक सञ्जालहरू तातिरहेका छन्। र गायिका मधु क्षेत्रीले एउटा मात्रै विवाह होइन, उनका दुईटा दुईटा विवाह गरेकी थिइन् र उनलाई विवाह फापेन अथवा दुईटा विवाह नफाप्नुको पछाडिका कारणहरू के के छन्, गायिका मधु क्षेत्रीको चिना विश्लेषण गर्नेछौँ। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। हामीलाई प्राप्त जानकारी अनुसार गायिका मधु क्षेत्रीको हामीले चिना निकालेका छौँ र उहाँको जन्ममितिको आधारबाट हामीले चिना निकालिसकेका छौँ। तपाईँले देखिरहनु भएको छ र उहाँको जन्म राशि रहेको छ तुला राशि छ र उहाँको तुला लग्नै रहेको छ। र सँगसँगै तुला लग्न भएका मान्छेहरूको स्वभाव कस्तो हुन्छ अथवा चाहिँ तुला लग्न छ र लग्न भावको स्वामी के छ, शुक्र आठौँ स्थानमा छ अथवा लग्न भावको स्वामी आठौँ स्थानमा शुक्र बस्नु चाहिँ के कस्ता प्रभाव हुन्छन्। ज्योतिष शास्त्रले के भन्छ भने लग्नेशे अष्टमी जात सिद्धि विद्या विशारद रोगी चौरी महाक्रोधी द्युतिष परदारक भन्छ। यो शास्त्रले, ज्योतिष शास्त्रले भन्छ यदि लग्न भावको स्वामी कुनै पनि ग्रह यदि आठौँ स्थानमा गएर बसेको खण्डमा फेरि उहाँको के छ भने वृष लग्न छ, वृष राशिको राशि स्वामी शुक्र के छ आठौँ स्थानमा गएर बसेको छ। जस्तै लग्नेशी अष्टमी जात सिद्धि विद्या विशारदा भन्छ, यो आफ्नो क्षेत्रमा चाहिँ सिद्धि मिल्छ अथवा चाहिँ आफ्नो मेहनत, आफ्नो पराक्रम र आफ्नो पुरुषार्थले चाहिँ सिद्धि मिल्दछ, सँगसँगै विख्यात सफलता पनि मिल्दछ। हुन त हामीले देखिरहेका छौँ उहाँलाई आफ्नो साङ्गीतिक क्षेत्रतिर विख्यात सफलता मिलिरहेको छ। एउटा नेपालको अब्बल गायिका भनेर पनि हामीले चाहिँ मधु क्षेत्रीलाई भन्छ। रोगी चौरी महाक्रोधी र चाहिँ उहाँको रिस पनि अत्यन्त कडा होइन, महाक्रोधी भनेको चाहिँ अत्यन्त यस्तो स्वभावका मान्छेहरू चाहिँ धेरै रिसाहा हुन्छन्। अब हामी इन्टरभ्यूमा देखिरहेका छौँ उहाँको रिस कस्तो छ भनेर। रोगी चौरी महाक्रोधी द्युतिष परदारक भन्छ। यदि चाहिँ कि दुईटा विवाह हुन्छ, लग्न स्थानको स्वामी शुक्र आठौँ स्थानमा छ भने कि दुईटा विवाह हुन्छ कि परपुरुषसँग लाग्नुपर्ने अवस्था चाहिँ यो कुण्डलीले चाहिँ देखाउँछ है त। किनकि लग्नेशी अष्टमी जात सिद्धि विद्या विशारद रोगी चौरी महाक्रोधी द्युतिष परदारक, कि दुईटा विवाह हुन्छ कि चाहिँ परस पुरुषसँग चाहिँ लागेको हुनपर्छ भनेर यो कुण्डलीले चाहिँ देखाउँछ। विशेष लग्न भावको स्वामी शुक्र आठौँ स्थानमा बसेको कारणले गर्दा। अब सँगसँगै चाहिँ उहाँको विवाह घरको स्वामी जो कि कुण्डलीमा चाहिँ सप्तम स्थानलाई चाहिँ विवाह घरको स्वामी पनि भनिन्छ, विवाह भाव भनिन्छ अथवा वैवाहिक जीवन हेर्ने भनेको सप्तम भावबाट। र सप्तम भावको स्वामी के छ, मङ्गल कुण्डलीमा चाहिँ मङ्गल र चन्द्रमाको युति के छ, छैटौँ ऋण शत्रु रोगको भावमा छ। अब के भन्छ त ज्योतिष शास्त्रले, यदि सप्तम भाव विवाह घरको स्वामी यदि छैटौँ स्थानमा गएर बसेको खण्डमा चाहिँ के भन्छ त भने दारेशी रिपुभावस्थे जातो दार रोगान्वित स्त्रिया सरहाथवा वैरम स्वयं क्रोधी सुखञ्जिता भन्छ। यदि सप्तम स्थानको विवाह घरको स्वामी यदि छैटौँ ऋण शत्रु रोगको भावमा गएर बसेको खण्डमा चाहिँ के भन्छ ज्योतिष शास्त्रले, स्त्रिया सरहाथवा वैरम है दारेशी रिपुभावस्थे जातो दार रोगान्वित स्त्रिया सरहाथवा वैरम भनेको चाहिँ आफ्नो श्रीमानसँग वैरी भाव हुन्छ अथवा चाहिँ आफ्नो श्रीमानसँग चाहिँ दुश्मनी हुन्छ अथवा आफ्नो श्रीमानसँग चाहिँ कुनै प्रकारका सम्बन्ध, नराम्रा सम्बन्धहरू अथवा चाहिँ वैरभाव, झगडा, झैझगडाहरू चाहिँ उत्पन्न हुन्छ। त स्वयं क्रोधी सुखञ्जिता भन्छ, आफू पनि अत्यन्त रिसा हुन्छन् तर सुख चाहिँ भोग्ने योग चाहिँ कुण्डलीले देखाउँछ। किनकि सप्तम स्थानको स्वामी मङ्गल आठौँ स्थानमा गएर बसेको छ भने अब यो कुण्डलीबाट पराक्रमी भावमा चाहिँ केतु छ। जस्तै तेस्रो भाव भनेको पराक्रमी भाव भन्छ र तेस्रो भावको जुन केतु छ र चाहिँ हामी तेस्रो भावलाई विवाह पराक्रम, विवाहको भाव पनि अथवा विवाहसँग सम्बन्धित कुराहरू पनि तेस्रो भावबाट पनि हेरिन्छ। सँगसँगै पराक्रम अथवा चाहिँ तपाईँको मेहनत पराक्रम पनि तेस्रो भावबाट हेरिन्छ र चाहिँ तेस्रो भावबाट जुन तेस्रो भावमा केतु छ र तेस्रो भावबाट केतुको दृष्टि विवाहको घरमा पर्छ, जो कि पाँचौँ दृष्टि, केतुको पाँचौँ दृष्टि सप्तम भावमा पर्छ। र केतु ग्रह भनेपछि हामी टुटाउने फुटाउने कारक ग्रह मान्छौँ र केतुले चाहिँ सधैँभरि के गर्छ, टुटाउने र फुटाउने गर्छ अथवा वैवाहिक जीवनमा चाहिँ सुख अथवा चाहिँ वैवाहिक जीवन त्यति सुखद हुँदैन। सँगसँगै कुण्डलीमा के छ भने केन्द्रमा बुधादित्य पनि छ। अब केन्द्रमा बुधादित्य भएपछि के हुन्छ भने प्रियम वदस्यात् सचिव निर्वाणम सेवार्जितार्थ श्रुति तत्परास भन्छ। कला कलापे कुशलो मनुष्य भन्छ है। यो भनेको चाहिँ प्रियम वदस्यात् सचिव निर्वाणम, हामीले चाहिँ उहाँका मोटिभेसन स्पिचहरू अथवा चाहिँ उहाँले बोल्ने शैलीहरू चाहिँ हामीले देखिरहेका छौँ। प्रियम वद भने अत्यन्त मिठो बोल्ने स्वभाव हुन्छ यस्तो मान्छेहरूको चाहिँ, जो कि बुधादित्य हो केन्द्र भाव, त्यो पनि सप्तम विवाहको घरमा हामी केन्द्र विवाह सप्तम स्थानलाई पनि केन्द्र पनि भन्छौँ र यो भावमा चाहिँ के छ, बुध र सूर्यको युति भए पनि भएर बसेको छ र चाहिँ प्रिय मिठो बोल्ने सँगसँगै आफ्नो कला र गला क्षेत्रमा चाहिँ अब्बल भइन्छ भनेर चाहिँ जुन ज्योतिष शास्त्रले भनेको। गायिका मधु क्षेत्री पछिल्लो अवस्थामा धेरै वाद विवादमा पनि उनी मुच्चिरहेकी थिइन्। जनानम विवादम जोराणम प्रकोपम भन्छ होइन, अथवा चाहिँ कुनै नजिकका मान्छेहरूसँग अथवा आफ्ना साथीभाइ इष्टमित्रसँग चाहिँ के हुन्छ, जनानम विवादम अथवा चाहिँ कुनै प्रकारका विवादहरू उत्पन्न हुन्छन् होइन। जनानम विवादम जोराणम प्रकोपम कलत्रादि कष्टम पशुनाम विनाशम भनेको कलत्रादि भनेको चाहिँ कि श्रीमतीबाट कि श्रीमानबाट चाहिँ के हुन्छ, कष्ट हुन्छ भन्छ है त। कलत्रादि कष्टम पशुनाम विनाशम गृहे स्वल्पवासम प्रवासा विलासम भन्छ। अलिकति घरभन्दा प्रवासतिर बसाइ हुन्छ अथवा प्रवासतिरको यात्रा हुन्छ, सँगसँगै चाहिँ प्रवासतिरको बसाइ हुन्छ। गृहे स्वल्पवासम प्रवासा विलासम भनेको चाहिँ प्रवासतिरको बसाइ हुन्छ। हुन त अहिले उहाँ नेपालमा हुनुहुन्न, विदेशतिर हुनुहुन्छ। गृहे स्वल्पवासम प्रवासा विलासम दशा सङ्कटा सङ्कटम राज भक्षात भन्छ। यदि सङ्कटाको दशा चलेको खण्डमा चाहिँ के हुन्छ अथवा चाहिँ कुनै अब उहाँका हामीले चाहिँ हेरिरहेका छौँ, उहाँ चाहिँ पछिल्लो अवस्थामा धेरै वाद विवादमा पनि मुछिनु भएको थियो। अब सँगसँगै चाहिँ उहाँले चाहिँ अहिले के भयो भने उहाँको चाहिँ कलत्रादि कष्ट भनेको चाहिँ श्रीमानबाट पनि उहाँले घात पाउनुभयो, उहाँको सम्बन्ध विच्छेदका कुराहरू आए अहिले तत्कालै सामाजिक सञ्जालहरूमा, अथवा उहाँले चाहिँ श्रीमानलाई चाहिँ हातपात गर्नुभएका खबरहरू पनि यत्रतत्र सर्वत्र फैलिएर चाहिँ के भन्छ, गृहे स्वल्पवासम प्रवासा विलासम भन्छ। सँगसँगै घरभन्दा चाहिँ प्रवासतिरको बसाइ धेरै हुन्छ अथवा चाहिँ घरभन्दा विदेशतिरको बसाइ धेरै हुन्छ। उहाँ त अहिले नेपालमा हुनुहुन्न, सँगसँगै विदेशमा हुनुहुन्छ, त्यसैले पनि उहाँले सङ्कटाको दशा चलेको छ। अब सँगसँगै यता विंशोत्तरी महादशामा के छ, शनिको महादशामा शनिको अन्तर्दशा चलेको छ। शनिको महादशामा शनिको अन्तर्दशा चल्यो भने के हुन्छ त, शनैश्चर देह पीडा पुत्र पतिस्स विग्रह स्त्रीकृति बुद्धिनाशस्य विदेश गमनम भवेत्। जुन कि शनिको महादशामा उहाँले अहिले चाहिँ विंशोत्तरीय महादशामा के छ, शनिको महादशामा शनिको अन्तर्दशा चलेको छ भनेको चाहिँ शनैश्चर देह पीडा भन्छ है। अहिले चाहिँ पछिल्लो अवस्थामा के हुन्छ, शरीरले सुख पाउँदैन, शरीरमा कुनै प्रकारका पीडाहरू चाहिँ उत्पन्न हुन्छन् अथवा चाहिँ दुःख पीडाहरू चाहिँ, किनकि शनैश्चर देह पीडा शरीरले पीडा पाउँछ, यो शरीरले दुःख पाउँछ। शनैश्चर देह पीडा पुत्र पतिस्स विग्रह अथवा चाहिँ कि सन्तान छोरासँग कि चाहिँ श्रीमानसँग चाहिँ के हुन्छ, झगडा हुन्छ, वाद विवाद हुन्छ, वैरीभाव हुन्छ, दुश्मनी बढ्छ है। पुत्र पतिस्स विग्रह स्त्रीकृते बुद्धिनाशस्य, आफ्नो श्रीमानको कारणले गर्दा के हुन्छ, बुद्धि पनि नष्ट हुन्छ। यदि शनिको महादशा चलेको खण्डमा शनिको अन्तर्दशा चलेको छ। पतिकृते बुद्धिनाशस्य, आफ्नो पतिको कारणले गर्दा बुद्धि नष्ट हुन्छ। विदेश गमनम भवेत् हुन्छ, विदेशको यात्रा हुन्छ अथवा वैदेशिक बसाइ हुन्छ। यो जुन ज्योतिष शास्त्रले भनेको कुरा छ, पक्कै पनि उहाँको डेट अफ बर्थको आधारमा उहाँले चाहिँ उहाँको जीवनमा के चलिरहेको छ त्यो पनि मैले जुन ज्योतिषशास्त्रीय प्रमाण पनि मैले तपाईँलाई पेस गरिसकेको छु। र उहाँको यो ग्रह गोचरीय कारणले गर्दा भनिन्छ नि, कहिलेकाहीँ मान्छेलाई राम्रो हुन्छ, कहिलेकाहीँ नराम्रो हुन्छ र चाहिँ अब यो समयमा गरेको विवाहले पनि त्यति राम्रो उहाँलाई चाहिँ राम्रो गरेन र चाहिँ सँगसँगै अब कुण्डलीमा सप्तम विवाहको घरमा दुईवटा ग्रह छ, दुईवटा विवाहको योग पनि छ होइन भयो। अझै के छ भने दुईवटा विवाह नै नफाप्नुको कारण किनकि माथि केतुको दृष्टि परेको छ, सँगसँगै सप्तम स्थानको स्वामी मङ्गल के छ छैटौँ स्थानमा छ भने आफ्नो श्रीमानसँग वैरभाव र चाहिँ सधैँभरि चाहिँ मनमुटावहरू उत्पन्न हुने अथवा श्रीमानसँग चाहिँ नफाप्नु अथवा वैवाहिक जीवन नफाप्नुको कारण चाहिँ हामीले तपाईँहरूमा प्रस्तुत गरिसकेका छौँ। कृपया सबैजना साथीहरूले हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।